नवरात्रिको आज आठौं दिन महाअष्टमी महागौरीको पूजा गरी धुमधामका साथ मनाइँदै। स्थानीय तहको निर्वाचन सकिएसँगै निर्वाचन आयोग प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा आफ्नो मुलुकको सबै रासायनिक हतियार नष्ट गरेको दावी। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएका खेलमा इङ्ग्लिस क्लबलाई सफलता, जर्मन क्लब बायर्न म्युनिखमाथि फ्रान्सेली क्लब पीएसजीको प्रभावशाली जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र हिमविक्रम। समाचार अब विस्तारमा।
नवरात्रको आठौं दिन आज महाअष्टमी पर्व मुलुकभर शक्ति स्वरूपा नवदुर्गा भवानी महागौरीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिन पूजा कोठा, दशैं घर अथवा मण्डपमा वैदिक विधिपूर्वक नवदुर्गा भवानीको आह्वान गरी घटस्थापना गरिएको स्थानमा आज भक्तिपूर्वक विशेष पूजा आजा गरिन्छ। आज घर घरमा राखिएका वा कल कारखानामा रहेको हतियारलाई धोई पखाली महादेवी देवी दुर्गाको हतियारको रूपमा स्थापना गरी पूजा गर्ने गरिन्छ। आज मध्यरातमा बलिसहित कालरात्रिको पूजा गर्ने चलन छ। मध्यरातको यस पूजाबाट प्रसन्न भई देवीले शुभफल र कल्याण दिन्छन् भन्ने विश्वास रहेको छ। महाअष्टमी पर्वको उपलक्ष्यमा आज बिहान सबेरैदेखि मुलुकभर भक्ति शक्तिका प्रतीक महाकाली, महालक्ष्मी, महासरस्वती र देवी भगवतीका मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो भीड लागेको छ। यसैगरी काठमाडौँको दक्षिणकाली, गुह्येश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, विजयेश्वरी, इन्द्रायणी, नरदेवी लगायतका शक्तिपीठहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाअष्टमी अवसरमा आज काभ्रेको पलाञ्चोकमा रहेको पलाञ्चोक भगवतीको दर्शन एवं पूजापाठ गर्नुभएको छ। आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत राष्ट्रपति भण्डारी पलाञ्चोक भगवती मन्दिरमा पुग्नु भएको थियो।
शिरमा माटोको भाँडा बोकेर झुलुङ्गे पुल पार गरिरहेका दुई बालिकाको मुहारमा टाढीबाट मुस्कान छल्किरहेको थियो। मोरङ सहकर्मी जितेन्द्र शाहले दशैं आयो है भनेर सोद्धा पर्व आयो नि लिपपोत गर्न माटो ल्याएको हो, घर सफा सुग्घर पारेपछि बा आमाले दशहरामा मेला घुम्न जाने भन्नुभएको छ भन्दै एक बालिकाले हाँस्दै जवाफ फर्काएकी थिइन्। निकै खुसी उनीहरू हतारमा रहेकाले एक क्षण पनि अडिएनन्। थप विवरणसहित मोरङ सहकर्मी जितेन्द्र शाह।
सबै जातिको मिश्रित बसोबास रहेको मोरङको सुनबर्सी नगरपालिका 1 अमरदा गिर्दलिया बस्ती बाहिरबाट सुनसान देखिए पनि भित्रभित्रै स्थानीयलाई विजयादशमीको तयारीको चटारो छ। फुलपातीदेखि वरिपरि स्वतः चहलपहल सुरु हुन्छ, स्थानीय 50 वर्षीय माया माझीले भनिन्। झोलुङ्गे पुल बनेपछि आवागमन पनि निकै सहज भएको उनले बताइन्। वरिपरिको गाउँ र सहरबाट टीका थप आउनेलाई झन्डै 6 किलोमिटर घुमाउरो बाटो हिँड्न वा गुड्न पर्दैन, उनले भनिन्। झोलुङ्गे पुल मुनिबाट बगिरहेको मोरिया खोला छेउमा भैँसी खुट्न आएकी माझी पनि निकै व्यस्त देखिन्। उक्त पुल पारीको स्थानीय केसना टोलवासी त खसी बोकाकै तौल र मूल्यबारे गफ गरिरहेका भेटिए। आफ्नो लागि त अस्ति नै किनिसके, सहरतिर बस्ने आफन्तजनको लागि खसी बोकाको प्रबन्ध गर्दैछु, 51 वर्षीय गोरखबहादुर भुजेलले भने। उनी बोकाले खुवाउन पात र घाँसको जोहो गरिरहेका थिए। भुजेलको घरको ठिक अघिल्तिरको 7 बिघा 7 धुर सार्वजनिक जग्गामा कमल खाडी रहेछ। यहाँ वैशाखदेखि मङ्सिरसम्म ढकमक्क कमल फुल्छ। हिन्दूहरूको एक प्रमुख काव्य ग्रन्थ महाभारतमा समेत उल्लेख भएको यो कमल पोखरीमा स्थानीय आदिवासी सन्थाल सतार समुदायले आफ्ना महत्वपूर्ण धार्मिक संस्कार गर्छन्। चाडबाडको मौकामा यो पोखरी हेर्नलाई टाढा टाढाबाट युवा युवती आउने गरेको स्थानीयले बताए। कोही त दसैँ खर्चको जोहो गर्न हाट बजारमा बेच्नलाई धमाधम हस्तकला सामग्री तयार पारिरहेका थिए। स्थानीय डाँस खोलाको बाढीले बगाएको बाटो र कलभटको डिलमै घर भएका सुनवर्षी 1 दोमनाका 25 वर्षीय सुरेश कुमार हेम्ब्रम बाँसको ढाकी बनाउन तल्लीन थिए। उनको घर वरिपरि बाढीले पोखरीहरू नै बगाएको छ भने छेउछेउको साँगुरो कच्ची बाटो हुँदै स्थानीय ओहोर दोहोर गरिरहेका देखिन्छन्। उनी भने यी सबै पीडा बिर्सेर आँगनको छहारीमा एकहोरो काम गरिरहेका थिए। साप्ताहिक हाटमा बेचेर दशमी र तिहारको खर्च निकाल्छौँ, उनले भने। हेम्ब्रमले स्थानीय हाटमा 150 रुपैयाँदेखि 250 रुपियाँसम्ममा 15-16 ढाकी बेच्छन्। झन्डै 150 रुपियाँमा पाउने बाँसबाट सब परिवार मिलेर दैनिक 5-6 वटा ढाकी बनाउँछन्। सुनबर्सी 4 स्थित एक पुरानो चौतारामा सुस्ताइरहेका स्थानीय पनि दशमीको प्रसङ्ग आउँदा निकै प्रसन्नता व्यक्त गरिरहेका थिए। मोरङकै पत्री शनिश्चरी नगरपालिका 7 मर्चनियाका 28 वर्षीय पदम भुजेलले दसैँका लागि 3000 रुपियाँमा खसी किनेर ल्याएको बताए। केही दिन अगाडिसम्म सुनसान देखेको बस्ती फुलपातीदेखि दसैँमै भएको छ। मुलुककै मुख्य सहर र विदेशमा रहेका बन्धु टीका थाप्न आएपछि माहौल स्वतः बन्ने भुजेलले बताए। भर्खरै बाढीको चपेटामा निस्केका मोरङका श्रमिक वर्ग पनि दशमीको निकट दैनिक कामकाजका लागि सहर बजारतिर लाग्ने क्रम बढेको छ। रेडियो कान्तिपुरका लागि मोरङबाट जितेन्द्र शाह।
स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै निर्वाचन आयोग प्रदेश र प्रतिनिधि सभाको चुनावको तयारीमा जुटेको छ। तेस्रो चरणको स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएसँगै आयोगले आगामी मंसिर 10 र 21 गतेका लागि घोषित प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि तयारी अघि बढाएको छ। आयोगका सहसचिव तथा प्रवक्ता नवराज ढकालले स्थानीय तह चुनाव सम्पन्न भए लगत्तै आयोग प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटेको बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्रको डिजाइन तयार गरेको निर्वाचन आयोगले मतपत्र छपाई, पाठ्यक्रमको डिजाइन तथा चुनावी सामग्री खरिदको प्रक्रिया समेत अघि बढाएको छ। आगामी 17 गते मतपत्र छपाईको प्रक्रिया अघि बढाउने तयारी गरेको आयोगले 18 गतेबाट संचार माध्यम, निर्वाचनमा खटिने कर्मचारी र सुरक्षा निकायका अधिकारीलाई प्रशिक्षण दिने कार्यतालिका रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राष्ट्रसंघको 72औं महासभामा सहभागी भएर ओमनको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। आज साँझ 7:45 बजे प्रधानमन्त्री देउवा त्रिभुवन विमानस्थलमा अवतरण गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवा गत असोज 3 गते 20 सदस्यीय टोलीसहित संयुक्त राष्ट्रसंघको 72औं महासभामा सहभागी हुन अमेरिका प्रस्थान गर्नुभएको थियो। अमेरिकाबाट स्वदेश फर्कनु अघि प्रधानमन्त्री देउवा 3 दिने भ्रमणका लागि अस्ति संयुक्त अरब इमिरेट्स हुँदै ओमन पुग्नु भएको थियो।
सुक्खा पहिरोले गुल्मीको रेडी तमघास सडक आज बिहानैदेखि पहिरोका कारण अवरुद्ध भएको छ। रेसुङ्गा नगरपालिका 13 भङ्गारीमा सडकमाथिबाट खसेको पहाडको ढिस्कोले सडक अवरुद्ध भएको हो। 3 दिनदेखि लगातार खस्न थालेको पहिरोले सडक पटक पटक अवरुद्ध हुँदा दशैंका लागि घर फर्कने यात्रु समस्यामा परेका छन्। डोजरको प्रयोग गरेर सडक खुलाउने प्रयास भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख डोरबहादुर थापाले बताउनुभयो। पहिरोका कारण सयौं सवारी साधन र हजारौं यात्रु बाटोमै अल्पत्र परेका छन्।
महोत्तरीको सीमावर्ती क्षेत्र गडाफेदपुरबाट प्रहरीले 19वटा गाई नियन्त्रणमा लिएको छ। रात्रिकालीन गस्तीमा रहेको प्रहरीले भारततर्फ लैजाने क्रममा सीमावर्ती क्षेत्रबाट सो संख्यामा गाई नियन्त्रणमा लिएको हो। तस्करमा संलग्न व्यक्ति भने फरार रहेको प्रहरीको भनाइ छ। स्थानीय तहको निर्वाचनपछि सीमावर्ती क्षेत्रबाट भारत लैजाने क्रममा 100 बढी गाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको गाईलाई भन्सारमा बुझाउने तयारी भइरहेको प्रहरी सहायक निरीक्षक हुमराज न्युपानेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो मुलुकले सबै रासायनिक हतियार नष्ट गरेको दावी गर्नुभएको छ। रासायनिक अस्त्र नष्ट गरिएको घोषणा गर्दै पुटिनले मुलुकका लागि ऐतिहासिक दिन भएको बताउनु भएको छ। रासायनिक हतियार नष्ट गर्ने उद्देश्यले लिइएको अन्तर्राष्ट्रिय निकाय OPCWले रासायनिक हतियारहरू नष्ट गरेको पुष्टि गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति पुटिनले आफ्नो मुलुकले रासायनिक हतियार नष्ट गरे पनि अमेरिकाले भने हतियार नष्ट नगरेको दावी गर्नुभएको छ। संयुक्त राष्ट्रसंघले भने यस्ता हतियार नष्ट गर्नका लागि बाध्यात्मक अवस्था सिर्जना गर्न नसकेको पुटिनले आरोप लगाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अफगानिस्तानको राजधानी काबुलमा अतिवादी विद्रोही समूह विरुद्ध अमेरिकी फौजले गरेको हवाई आक्रमणका क्रममा मिसाइलमा आएको खराबीका कारण सयौं सर्वसाधारण प्रभावित भएका छन्। घटनामा भएको हताहतीबारे एकिन विवरण नआएको बीबीसीले जनाएको छ। अफगानी सरकार पछिबाटै विद्रोही विरुद्ध आक्रमण भएको भनिए पनि एउटा मिसाइलमा खराबी आएका कारण सर्वसाधारण प्रभावित भएको जनाइएको छ। हवाई अड्डामा विद्रोहीले गरेको आक्रमण विरुद्ध अमेरिकाले सो आक्रमण गरेको हो। अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसको अफगानिस्तान भ्रमणको केही घण्टा अघि सो आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। साफ अन्डर 18 फुटबल च्याम्पियनसिप विजेता नेपाली राष्ट्रिय फुटबल टिम आज स्वदेश फर्कँदैछ। भुटानमा भएको दोस्रो संस्करणको प्रतियोगितामा उपाधि रक्षा गर्न सफल टोली आज दिउँसो 12:45 बजे काठमाडौँमा उत्रने कार्यक्रम छ। उपाधि विजेता खेलाडीको स्वागतका लागि फुटबल पदाधिकारी तथा समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने तयारी गरेका छन्। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले उपाधि विजेता टोलीलाई नगदसहित सम्मान गरिने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले एन्फाको आगामी कार्य समिति बैठकले खेलाडीलाई प्रदान गरिने रकमको विषयमा निर्णय गर्ने जानकारी दिनुभयो। नेपालले हिजो समूह चरणको अन्तिम खेलमा भारतलाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्डर 18 च्याम्पियनसिपको उपाधि चालेको हो। समूह चरणको पहिलो खेलमा भुटानसँग अप्रत्याशित रूपमा 1-0ले पराजित भएको नेपालले त्यसपछि प्रतियोगितामा उत्कृष्ट पुनरागमन गर्दै उपाधि रक्षा गर्न सफल भयो।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएका खेलमा इङ्ग्लिस क्लब चेल्सी र म्यान्चेस्टर युनाइटेडले जित निकालेका छन्। लन्डन क्लब चेल्सीले स्पेनिस क्लब एथलेटिको मड्रिडलाई 2-1 गोल अन्तरले पराजित गर्दा म्यान युनाइटेडले रसियन क्लब CSKA मस्कोलाई 4-1ले पराजित गरेको छ। घरेलु टोली एथलेटिको मड्रिडलाई पराजित गर्ने क्रममा चेल्सीका लागि अल्भारो मोराटा र बाथसुईले समान एक गोल गरेका थिए। खेलमा अग्रता भने घरेलु टोलीले एन्टोनी ग्रिजम्यानको पेनाल्टी गोलबाट लिएको थियो। यता रोमेलु लुकाकु चम्किएको खेलमा म्यान युले रसियन क्लब CSKA Moscow विरुद्ध फराकिलो जित निकाल्यो। म्यान्युको जितमा लुकाकुले 2 तथा मार्टियल र माकाटेरियनले समान एक गोल गरेका थिए। यस्तै फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSGले जर्मन क्लब बायर्न म्युनिकलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। नेमार प्रेरित PSGका लागि एडिसन काभानी, डानी आल्भेस र नेमारले समान एक एक गोल गरेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी दिवा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।